युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई च्यानलमा हार्दिक स्वागत गर्दछु।
यिनीहरूको बीचमा बस्दछ, हैन? र आत्माले सम्पूर्ण शरीरलाई सञ्चालन गर्दछ। आत्मा र शरीरको संयोजनको नाम, मिलनको नाम जीवन हो। आत्मा र शरीरको बिछोडको नाम मृत्यु। आत्मा जबसम्म शरीरमा छ जीवन छ, जब आत्माले शरीर छोडिदिन्छ, अलग हुन्छ, त्यसलाई के भनिन्छ? मृत्यु भनिन्छ। लास भयो यो शरीर। हेर्नुहोस्, भर्खरसम्म कति महत्त्वको, कति महिमा गाउने, यही शरीरसँग मिल्नको लागि, यही शरीरलाई हेर्नको लागि, यही शरीरसँग सम्बन्ध निभाउनको लागि कति कुरा हुन्छ। तर जब आत्माले शरीर छोडिदिइसकेपछि अब त्यो के भयो? लास भयो। भित्र हस्पिटलमा, भित्र अपरेसन थिएटरमा भित्र लैजाँदाखेरि फलाना रामप्रसाद श्यामप्रसादलाई लगेको हुन्छ। अब सफल भएन भने डाक्टरले ल्याउँदा के भनेर ल्याउनुहुन्छ? डेड बडी, लास भन्नुहुन्छ, भन्नुहुन्न? पहिचान नै फरक भइहाल्यो। कुर्सी छ हजुर बस्ने? ल्याउनु त्यो कुर्सीलाई अलि अगाडि ल्याउनु। के नीति नियमहरू बनाउनु भएको छ त्यसको विषयमा नि त जान्न पऱ्यो नि त। भगवान्लाई मान्नुको अर्थ भगवान्ले भनेको मान्नु हो कि? एउटा सन्तानले आफ्नो मातापितालाई मान्नुको अर्थ मातापिताले भनेको मान्नु हो नि त। मैले मानेको छु भनेर हिँडेर भयो त भएन नि त, होइन? त्यो भएको हुनाले यो पहिलो महत्त्वपूर्ण प्रश्न छ, होइन? सन्दर्भ छ। भगवान्लाई किन जान्न जरुरी छ भन्दा जब जब जीवनमा अशान्ति हुन्छ अथवा जीवनको च्यानल एकदम स्पष्ट देखिन्न, कहाँ जाने, के गर्ने, अब के हो गर्ने, त्यस्तो बेलामा कमसेकम भगवान्लाई नमान्ने व्यक्तिले पनि भगवान्लाई सम्झेको हुन्छ कि। जस्तै नास्तिकले पनि कुनै न कुनै बेलामा जीवनको कुनै न कुनै मोडमा एकपटक न एकपटक भगवान्लाई याद गरेकै हुन्छ। हेर्नुहोस्, अधिकांश साइन्टिस्टहरू, वैज्ञानिकहरूले पनि एक त जीवनमै एकदम आध्यात्मलाई पनि मान्नुभयो कतिले त, तर अन्तिम बेलामा पनि उहाँहरूको रिसर्च भयो क्या। हेर्नुहोस्, अन्तिम अन्तिम दिनहरूमा ठुल्ठुला भौतिकवादी वैज्ञानिकहरूले अन्तिम दिनहरूमा जीवन एकदम निरस भयो, अशान्ति भयो। ठुल्ठुला कुराहरू पत्ता लगाएको व्यक्तिले पनि त्यस्तो खालको अनुभूति भयो। उहाँहरूको मनोवैज्ञानिक रिसर्च भयो कि किन त्यस्तो भयो त भन्दा अध्यात्मको कमी देखियो, ज्ञानको कमी भयो, भौतिक चिजहरूको त सम्पन्नता भयो, भगवान्सँगको सम्बन्ध भएन, आध्यात्मिक ज्ञानको कमी भयो। त्यही भएर जीवनमा निराशा, निरस भयो जीवन, भित्रबाट खोक्रो भयो जीवन, के पनि छैन, खुसी छैन, कोही रसै छैन जीवनमा। त्यस्तो अनुभवहरू भयो। धेरै साइन्टिस्टहरूले, धेरै भौतिकवादीहरूले त्यस्तो लेख्नुभएको छ नोट पनि, अन्तिम जीवनका अन्तिम दिनहरू यस्ता किन भयो त भन्दाखेरि, है। किन भन्दा हिजो आत्माको विषयमा पढिएछ। हजुरहरू एकदम स्पष्ट रूपमा हजुरहरूलाई के भन्न चाहन्छु भने आत्मा भनेको परमात्मासँगको सम्बन्ध भएको सत्ता हो। आत्मा भनेको आत्मा जहिले पनि परमात्मासँग, भगवान्सँग जोडिएको हुन्छ। हामीले जति टाढा लैजाउँ, हामी भौतिकताले हामीलाई जति टाढा लैजाओस्, हामीले यी संसारको कारणले जति भगवान्सँग दूरी राखौँ, फेरि पनि आत्मा भगवान्सँग जोडिएकै हुन्छ। हेर्नुहोस्, जोडिएकै हुन्छ। आत्मालाई परमात्माको खाँचो हुन्छ हुन्छ, त्यो महसुस त जिन्दगीमा एकचोटि हुन्छ हुन्छ। अहिले हामीले अघिल्लो जन्मको पुण्यकर्म खाइराखेका छौँ, होइन? अनि त्यो आत्मामा शक्ति नै छ। यसको कारणले हामी भगवान्सँग दूरी बनाइराखेका हुन सक्छौँ कि भगवान्लाई नमाने पनि पुग्ने अवस्था होला नि त। अहिले त पोखरामा घर छ, मलाई के को डर छ भनेर एकजनाले पोखरामा सबैभन्दा भाग्यमानी नेपालमा पोखरामा बस्नेहरू भनेर रिसर्च भएको छ क्या एउटा। हजुरहरूलाई त्यस्तो लाग्छ लाग्दैन? सबभन्दा राम्रो मौसम, सफा, है। त्यही भएर कहिले पनि पानी कति परेको हो, कति गर्मी हो भनेर त्यो प्रकृतिलाई पनि नकोच्नु होला। हेर्नुहोस्, तपाईँहरूले सोच्नु होला अरू ठाउँमा बस्नेलाई कस्तो भयो होला। यहाँ त कमसेकम एकछिन गर्मी भयो भने पानी बर्सिहाल्छ, होइन? छतमा गयो भने हिमाल देख्न पाइन्छ। थोरै उता जानुहोस् रानीवनमा, पानी पनि त्यो रानीवनको मूलको ल्याएर खान सक्ने नजिक त्यति छौँ हामी, भाग्यमानी छौँ। अझै पनि मूलको पानी खान मिल्छ। हेर्नुहोस्, के छैन, ताल हेर्नुहोस् कस्तो छ, संसारको कस्तो कस्तो कुनाबाट हेर्न आउनुहुन्छ त्यही ताल लाखौँ खर्च गरेर, हो कि होइन भन्नुहोस् त, होइन? भाग्यकै चर्चा गर्ने हो भने कति छन् होला हामीसँग त्यो लिस्टहरू। त्यही भएर भगवान्सँग भाग्य, यो आत्माको भाग्य भगवान्सँग जोडिएको हुन्छ। त्यही भएर हामी कहिल्यै पनि भगवान्बाट अलग छैन। हेर्नुहोस् है, हामी जति नै स्वार्थी हौँला, जति नै पैसा, सम्पत्ति, परिवार प्राप्ति जो जीवनमा भएको छ, पद पोजिसन, यसले हामी भगवान्सँग टाढा हुने प्रयास गरौँला, भुलौँला, तर भगवान्सँग हामी अलग कहिले पनि हुँदैन हेर्नुहोस् है। त्यो भएको हुनाले भगवान्लाई जान्न जरुरी छ, अब यथार्थ रूपमा जान्न जरुरी छ। भगवान्सँग यथार्थ जानिसकेपछि भगवान्लाई मात्र सही कनेक्सन हुन्छ। सही कनेक्सन भयो भने बल्ल भगवान्बाट ज्ञान, गुण, शक्ति, ऊर्जा, वरदान बल्ल प्राप्त हुन्छ, हैन? त्यो टुपिन, त्यो पुवालहरू भएको त्यो स्विच छ नि, स्विच लिएर गएर लएर मोबाइल राखेर चार्ज हुन्छ त मोबाइल? त्यहाँ नजिक लगेर राखिदिएर मात्रै चार्ज हुन्छ त? हुँदैन। एउटा सानो मोबाइल चार्ज गर्नको लागि पनि विधि छ क्या, हेर्नुहोस्। त्यो चार्जर चाहियो, त्यसैको चार्जर चाहियो, टाइप सी हो कि टाइप बी हो है। अनि चार्जर जोडेर लगेर टुपिनमा त्यो जोड्नु पऱ्यो। टुपिन जोडेर मात्रै पनि हुँदैन, त्यहाँ के छ? स्विच छ। स्विचलाई के गर्नु पऱ्यो? अन हुनु पऱ्यो। अन भएर मात्रै पनि हुँदैन, त्यो पावर हाउसबाट लाइन आएको छ कि छैन, छ भने करेन्ट पास हुन्छ अनि मोबाइल चार्ज हुन्छ, प्रयोग गर्न सकिन्छ। आत्मा पनि ब्याट्री हेर्नुहोस्, अहिले हामी सबै आत्मारूपी ब्याट्री करिब करिब डिस्चार्ज अवस्थामा छौँ कि आत्मा शान्त स्वरूप छ ओरिजिनल्ली, तर हाम्रो जीवनमा के छ? अशान्ति छ। आत्मा ज्ञान स्वरूप छ ओरिजिनल यथार्थ रूपमा, तर हामीलाई ज्ञान अज्ञानताको पर्दाले हाम्रो जीवन ढाकेको छ। सही के हो गलत के हो छुट्याउन सकिराखेका हुन्नौँ, होइन? अनि त्यसपछि आत्मा शक्ति स्वरूप छ, तर अहिले हामी के भएछौँ? निर्बल भएछौँ, शक्ति छैन, होइन? आत्मा आनन्द स्वरूप छ, तर अहिले जीवनमा टेन्सनै टेन्सन छ, अशान्ति छ, डिप्रेसन छ है। आत्मा एकदम स्वस्थ ओरिजिनल रूपमा, तर अहिले शरीर कस्तो भएछ? अहिले रोगै रोगले, दुई चारवटा रोग नलागेको त कोही पनि छैन हामी, होइन? त्यो भएको हुनाले आत्मा ओरिजिनल स्वरूपमा जो फुल चार्ज हुँदाखेरि जो स्वरूप थियो त्यो अहिले छैन। त्यही भएर के भएछ? डिस्चार्ज भएको छ। जब डिस्चार्ज भएको छ भन्ने थाहा भइसकेपछि मात्रै हामीले रिचार्ज गर्ने हो। मोबाइल चार्ज छैन भन्यो भने बल्ल रिचार्ज गर्न लगिन्छ भने जस्तै, होइन? अब आत्मारूपी ब्याट्रीलाई पनि चार्ज गर्नको लागि स्रोतसँग कनेक्सन जोड्न पर्यो। त्यो स्रोत भनेको परमात्मा हुनुहुन्छ। त्यही भएर भगवानको युनिभर्सल कन्सेप्ट, विश्वव्यापी मान्यता भनेको God is one, God is light. भगवान एउटै हुनुहुन्छ। मैले अहिले हजुरहरूसँग धेरै इन्टरेक्सन गर्न पाएन, समय फेरि बिहानमा अब कार्यक्षेत्रमा पनि जानुपर्छ। भगवानको विश्वव्यापी मान्यता अधिकांश धर्ममा, हैन, अधिकांश दर्शनमा, सम्प्रदायमा जो कमन छ कुरा, साझा छ, त्यो मान्यता भनेको गड is one, भगवान एउटै हुनुहुन्छ। नाम धेरै हुन सक्छन्, उपमाहरू धेरै दिन सकिन्छ, हैन? एउटै अल्लाहको पनि 99वटा नामहरू छ भनेर मुस्लिमहरूको धर्ममा छ, हैन? सहस्र नामहरू भगवानका छन्, तर नाम अनेक भए तापनि भगवान एउटै हुनुहुन्छ र भगवानको रूप ज्योति रूप छ। ज्योति रूपलाई अक्सर अलग अलग धर्ममा अलग अलग तरिकाले मानिएको छ है। भगवानको युनिभर्सल कन्सेप्ट, विश्वव्यापी मान्यता, हजुरहरूले ध्यान दिनुहोला। अब भगवानको विषयमा, अब भगवानलाई अघि भनियो भगवानलाई मान्छौँ त भनियो, भगवानले भनेको मान्छौँ कि मान्दैनौँ, अब भगवानले के के भन्नुभएको छ त नि हाम्रो लागि, त्यो कुरा अब म हजुरहरूलाई बताउँछु। भगवानको रूप हजुरहरूले हेर्नुभयो भने त्यो ज्योति रूपमा, हैन, भगवानको रूप ज्योति, आत्माको जस्तो सूक्ष्म ज्योति स्वरूप छ आत्मा, त्यस्तै भगवानको रूप पनि ज्योति स्वरूप छ। सबै देवी देवताहरूको मूर्ति फोटो हजुरले शारीरिक स्वरूपमा देख्नुहुन्छ, तर भगवान ज्योति स्वरूप भगवानको आकृति ज्योतिर्लिङ्गमको रूपमा हजुरहरूले देख्नुहुन्छ। ज्योतिर्लिङ्गमको कुनै शारीरिक आकार छैन, अण्डाकार ज्योति स्वरूप। हजुरले कोही अग्नि प्रज्वलित गर्नुभयो, क्यान्डल बाल्नुभयो भने पनि, हैन, त्यसको स्वरूप अण्डाकार ज्योति स्वरूपमा हुन्छ। शिवरात्रिमा बाल्ने ठुलो धुनी किन नहोस्, उसले पनि एउटा अण्डाकार स्वरूप लिएको हुन्छ, हैन। ती सर्व अग्निहरूको स्रोत भनौँ, आत्माको स्रोत परमात्माको रूप पनि ज्योति स्वरूप छ। त्यो ज्योति स्वरूपलाई ज्योतिर्लिङ्गमको रूपमा हामीले पूजाआजा गरिन्छ, आस्था राखिन्छ, हैन, अनि आराधना गरिन्छ ज्योतिर्लिङ्गम, हैन। पहिला त शिवलिङ्ग पनि भनिन्थेन, ज्योतिर्लिङ्गम भनिन्थ्यो है। सबै देवी देवताहरू अब रामेश्वरममा जानुभयो भने स्वयं श्री रामचन्द्रजीले पनि लङ्का दहन गर्न जानुभन्दा अगाडि, हैन, के अरे बालुवाको ज्योतिर्लिङ्गम बनाएर पूजाआजा गरेर ब्रह्मास्त्र लिएर शक्ति लिएर बल्ल रावणमाथि विजय प्राप्त गरेको। जुन ज्योतिलाई, ज्योतिर्लिङ्गम परमात्मालाई स्वयं श्री रामचन्द्रजीले पनि आराधना गर्नुभयो। त्यो ज्योति स्वरूप परमात्माको ज्योतिर्लिङ्गमको नाम रामेश्वरम छ। दक्षिणमा, भारतको दक्षिणमा त्यो मन्दिर छ, हैन? सोमनाथ मन्दिर छ। स्वयं सोमनाथमा हैन राजा विक्रमादित्यले कोहिनूर हिराको ज्योतिर्लिङ्गम बनाएर सबैभन्दा पहिला ज्योतिर्लिङ्गमको स्थापना गर्ने राजा विक्रमादित्यले, अनि त्यहाँ चाहिँ उहाँले सबै कर्म गर्नुभन्दा पहिला हैन दुध चढाएर मात्रै आफ्नो दिनको सुरुवात गर्नुहुन्थ्यो, सारा जनताको कल्याणको कामना गरेर। सोमनाथ जुन भगवानले सोम ज्ञान रूपी ज्ञानलाई सोम भनिएको छ, सोमरस ज्ञान, ज्ञान रूपी सोमरस जसले हामी आत्माहरूलाई दिनुहुन्छ, त्यो भएर त्यो भगवानलाई सोमनाथ भनिएको। वास्तवमा नेपालमा पनि पशुपतिनाथ छ, त्यहाँ पनि ज्योतिर्लिङ्गमकै मूर्ति छ। त्यो ज्योतिश्वर परमात्मालाई पशुपतिनाथ किन भनियो होला? रामेश्वरम भनियो। अनि वृन्दावनमा जानुभयो भने गोपेश्वरम छ। हेर्नुहोस्, स्वयं श्रीकृष्णले पनि र महाभारतको युद्ध गर्नुभन्दा पूर्व स्थानेश्वर नामको ज्योतिर्लिङ्गम स्थापना गरेर आफूले पनि आराधना गर्नुभयो र पाण्डवहरूलाई पनि गराउनु भयो। श्रीकृष्णको पनि आराध्य देव भएको हुनाले त्यो ज्योतिस्वरूप परमात्मा ज्योतिर्लिङ्गमलाई गोपेश्वरम भनिन्छ। नेपालमा पशुपतिनाथ, पशुहरूको नाथ भएर हो, के होला अर्थ? सबै नामहरूको अर्थ छ कि गुणवाचक र कर्तव्यवाचक नाम छन् भगवानका। किन पशुपतिनाथ राखियो होला? त्यहाँ त पशुको लाइन त हुँदैन, मान्छेकै लाइन हुन्छ। के छ, के लाग्छ हजुरहरूलाई? पशुपतिनाथ किन भनियो होला?
पारसमाथि पशुपति भनेर पनि, पारसनाथ भनेर पनि भन्छ।
हजुर, पारसनाथ पनि भनिन्छ।
पारस।
पशुपतिनाथको म हजुरहरूलाई बताउँछु, किन भन्दा अब यो एकदमै हाम्रो महत्त्वपूर्ण मन्दिरहरूमध्ये, आस्थाको केन्द्रहरूमध्ये पर्छ भारतवर्षमा। त्यही भएर पशुपतिनाथ। अब शिवपुराणमा के लेखिएको छ भने आत्मा पुनर्जन्म लिँदा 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 जब कलियुगको अन्तिम समयमा आउँछ, आत्मा यति पतित बन्छ, यति तमो प्रधान बन्छ, यति विकर्मले भरिएको हुन्छ कि त्यसलाई पशु भन्ने शब्द दिएको छ। आत्माको अति पतित स्वरूप जो हुन्छ दुर्गति आत्माको पशु भन्ने शब्द दिएको छ त्यसलाई। भगवान्ले के गर्नुहुन्छ अरे भने त्यस्तो पशुतुल्य आत्मा भनेको त्यति पतित आत्मा, तमो प्रधान आत्मालाई पनि ज्ञान गुण शक्तिले के गर्ने, ज्ञान गुण शक्ति भर्दा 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 त्यसलाई पावन बनाउने, हिरा समान बनाउने, पारस भन्नुभयो नि दिदीले। पारसनाथ भनेको पनि के हो भन्दा त्यो पत्थर बुद्धिलाई के बनाउने, पारस बनाउने भएको हुनाले भगवान्लाई पारसनाथ भनिन्छ। त्यस्तो पशुतुल्य आत्मालाई पनि, मनुष्य आत्मा नै हो है, तर त्यो स्वभावको अहिले हुन त स्वभावको अहिले केही नराम्रो स्वभावहरू छ भने पनि पशुको नाम दिइन्छ। खानेकुरा फोहोरी भयो भने त्यस्तै कुनै न कुनै पशुको उपमा दिइन्छ, हो कि व्यक्तिलाई, होइन? त्यस्तो पशुतुल्य आत्मालाई पनि भगवान्ले, ज्योतिस्वरूप परमात्माले होइन एकदमै पवित्र बनाउने, पावन बनाउने भएको हुनाले त्यहाँ भगवान्लाई पशुपतिनाथ भनिएको छ। हेर्नुहोस्, भगवान् त भोलानाथ, त्यो ज्योतिस्वरूप परमात्मा त भोलानाथ होइन, छिटै राजी भइहाल्ने, जस्तै राक्षसले पनि के अरे तपस्या गरेर तथास्तु पाएको छ नि त वरदान, एक सेकेन्डमा राजी हुने त्यस्तो भोलानाथ भगवान् ज्योतिस्वरूप परमात्मा होइन। अब त्यो भोलानाथ परमात्माको रूप कस्तो, भगवानको ज्योति स्वरूप नाम के होला त्यो ज्योति स्वरूप परमात्माको? सहस्र नामहरू छन्, अघि भनियो सोमनाथ, अमरनाथ। हेर्नुहोस्, अमरनाथमा पनि होइन स्वयं, किनकि आत्मा अमर छ, परमात्मा पनि अमर हुनुहुन्छ, त्यो अमरताको ज्ञान दिने भएको हुनाले परमात्मालाई अमरनाथ भनिएको छ होइन। अमरनाथ, सोमनाथ, विश्वनाथ, काशीमा विश्वनाथ छ, सम्पूर्ण विश्वको मालिक, विश्वको रचयिता, विश्वरूपी नाटकको रचयिता भएको हुनाले परमात्मालाई के भनिन्छ? ज्योतिस्वरूप परमात्मालाई विश्वनाथ भनिन्छ। सोमनाथ, रामेश्वरम, गोपेश्वरम, यस्ता कैयौँ सहस्र नामहरू छन् परमात्माका। तर परमात्माको एउटै अति प्राचीन एउटै नाम छ, त्यो नाम हो शिव। शिव अर्थात् ज्योति, शिव अर्थात् बिन्दु, परमात्मा ज्योति स्वरूप, बिन्दु स्वरूप हुनुहुन्छ, त्यही भएर शिव भनिएको छ। शिवको अर्थ कल्याणकारी, मङ्गलकारी, शुभकारी। शिव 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 भनिन्छ। के पाप भयो, पाप कटेश्वर हो शिवको अर्थ। शिवको अर्थ पाप कटेश्वर हुन्छ। के अनिष्ट भयो, पाप भयो भने शिव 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 भनिन्छ।
कल्याणकारी, जहाँ शिव त्यहाँ कल्याण, सत्यम शिवम सुन्दरम, शिव जस्तो सुन्दर। त्यही भएर त्वमेव माताश्च पिता त्वम, कर्पूर गौरम करुणावतारम भन्नुहोस् त हजुरहरूले, पुरा गर्नुहोस् त यसलाई। कर्पूर गौरम करुणावतारम संसार सारम सदा वसन्त हृदयारविन्दे भवम भवामी सहितम नमामि, के के छ होइन। अब यसको पहिलो लाइन मात्रै लिँदा कर्पूर गौरम करुणावतारम, कपुरको जस्तो सेतो स्वरूप भएको भगवान ज्योति स्वरूप परमात्मा शिवको त्यो स्वरूप कपुर जस्तो सेतो स्वरूपमा हुनुहुन्छ भनेको छ। करुणावतारम, करुणाको सागर, त्यो भगवान करुणाको सागर, दयाको सागर, करुणा वर्षाउने। जब हाम्रो कनेक्सन परमात्मासँग हुन्छ, भगवानलाई हामी शुद्ध हृदयले याद गर्छौँ त भगवानले करुणा वर्षाउने, तथास्तु वरदान दिने, त्यस्तो भोलानाथ परमात्मा ज्योति स्वरूप है, त्यस्तो गुणले युक्त स्रोत परमात्मा हुनुहुन्छ ज्योति स्वरूप। नाम परमात्माको शिव, सत्यम शिवम सुन्दरम, सदा शिव, सदा एउटै स्वरूपमा हुने त्यो ज्योति स्वरूप। ब्रह्मा विष्णु शङ्करको पनि रचयिता परमात्मा। हेर्नुहोस्, शङ्करजीले पनि, शङ्कर अलग सत्ता हुनुहुन्छ, शिव अलग सत्ता हुनुहुन्छ। भगवान ज्योति स्वरूपले यो सृष्टिको होइन, सृष्टिको उत्पत्ति जीओडी गड भनिन्छ नि, जी फर जेनेरेटर, ब्रह्माद्वारा स्थापना गर्ने, विष्णुद्वारा पालना गर्ने, शङ्करद्वारा विनाश गर्ने ज्योति स्वरूप परमात्मालाई। त्यही भएर ब्रह्मा विष्णु शङ्करको पनि ज्योति स्वरूप परमात्मा रचयिता हुनुहुन्छ। हेर्नुहोस्, ज्योति स्वरूपमा हुनुहुन्छ। उहाँको प्रतीकात्मक चिन्ह ज्योतिर्लिङ्ग बनाएर हामीले पूजाआजा गर्छौँ, मान्छौँ, प्रतीक हो त्यो, फोटोमा राख्छौँ, गर्छौँ। तर यथार्थमा उहाँको स्वरूप चाहिँ ज्योति स्वरूप छ, ज्योति स्वरूप हुनुहुन्छ परमात्मा है। अब त्यो ज्योति स्वरूप परमात्माको नाम शिव। शिव, अब उहाँसँग हाम्रो सम्बन्ध पाँचवटा कुरा रहेछ कि भगवान्लाई जान्न पर्ने पाँचवटा कुरा। भगवान को हुनुहुन्छ, पहिलो प्रश्न है, सुन्नुहोस् है, भगवानको विषयमा जान्ने पाँचवटा, ठ्याक्क हजुरहरूलाई सम्झिन पनि सजिलो हुन्छ। भगवान को हुनुहुन्छ, भगवानसँग हाम्रो नाता के छ, को हो मेरो लागि भगवान, मेरो सम्बन्ध के छ, सम्झिनुहोस् है। भगवान कहाँ रहनुहुन्छ, भगवानले के गर्नुहुन्छ, के गर्नुहुन्न है, अनि भगवानको अवतरण कहिले हुन्छ। पाँचवटा भन्नुहोस् त हजुरहरूले। पहिलो क्वेसन के थियो? भगवान को हुनुहुन्छ। दोस्रो, भगवानसँग मेरो कहाँ हुनुहुन्छ भनेर पहिलो दोस्रोलाई के राखौँ, कहाँ हुनुहुन्छ। तेस्रो, मेरो नाता के छ भगवानसँग। मेरो नाता भन्ने बित्तिकै म को हो भन्ने पहिलो दिनको लेसन याद हुनुपर्छ है। म आत्मा हुँ, शरीरको नाता भगवानसँग छैन। हेर्नुहोस्, शरीरको मातापिता त शरीरधारी नै हुनुहुन्छ। चौथो प्रश्न, के गर्नुहुन्छ के गर्नुहुन्न, एकदम अहम प्रश्न छ। हेर्नुहोस्, जहाँ एउटा ढुङ्गो निस्क्यो त्यो देउता भनेर ल्याएर राखिहाल्ने, पूजा गरिहाल्ने, अनि जे पनि भाकलको लागि मागिहाल्ने। सन्तान भगवान्ले दिने हो कि होइन, गएर सन्तान मागिसकेको छ उहाँ गएर। स्वास्थ्य भगवान्ले दिने हो कि होइन, गएर मेरो फलानाको स्वास्थ्य बनाइदिनुहोस् है, सन्चो बनाइदिनुहोस् भनेर मागेको हुन्छ। माग्ने पनि हो कि होइन भगवान्सँग, त्यो क्लियर हुनु पऱ्यो नि हजुर है। लास्टमा भगवान्को अवतरणको विषयमा छ, अवतार अवतरणको विषयमा कहिले अवतरण गर्नुहुन्छ, कहिले भेट्न सकिन्छ भगवान्सँग, पाँचौँ प्रश्न। यही प्रश्नको आन्सर अनुसार जाउँ। पहिलो क्वेसनको हामीले आन्सर चर्चा गरिरहेछौँ। को हुनुहुन्छ भगवान्? ज्योति स्वरूप हुनुहुन्छ। भगवान्को नाम शिव होइन। अनि भगवान् सर्व, अघि भने नि God is light, God is one, सर्वधर्म मान्ने, सबै धर्मले मानेको त्यो ज्योति स्वरूपलाई। क्रिस्चियनिटीमा जानुहोस् त, गड is kindly light भनेर उनीहरूको धर्म ग्रन्थ के हो क्रिस्चियनहरूको? बाइबल। बाइबलमा करिब 7 पटकसम्म लेखिएको छ कि गड is kindly light भनेर। म परमेश्वरको दूत हुँ, म परमेश्वरको सन्तान हुँ भनेर जिजस क्राइस्टको भनाइराखिएको छ। अब मान्छेले परमेश्वरलाई के अरे येशूलाई नै परमेश्वर मान्छन् कति ठाउँमा, त्यो उनीहरूको कुरा भयो, के मान्यता राख्छन्, तर त्यहाँ स्पष्टसँग लेखिएको छ। त्यहाँ जो क्रिसमस पर्व मनाइन्छ, हाम्रो दीपावली जस्तै पर्व हो त्यो, लाइटको पर्व हो त्यो पनि, लाइटको त्यति महत्त्व छ त्यहाँ पनि। अझ ओल्ड टेस्टामेन्ट भनिन्छ त्यो, उनीहरूको त्यो धर्मग्रन्थको बाइबलको ओल्ड टेस्टामेन्ट पुरानो संशोधन छ। त्यो पुरानोमा जेहोवाले हैन, यसो हिँड्दै के अरे हिँड्दै गर्दाखेरि त्यो ज्योति अग्नि प्रज्वलित भएर त्यो के भन्नुभयो अरे भने म जेहोवा हुँ, हैन, म अब यो मानव कल्याणको लागि धेरै पाप भयो संसारमा, मानव कल्याणको लागि म अब छिटै अवतरण हुन्छु यस्तो भनेर यस्तो यस्तो कहानीहरू पनि छ। ज्योतिकै भगवान्लाई ज्योतिको रूपमा नाम परमेश्वर गड भनेर अलग अलग हेर्नुहोस्। अब कसैले ड्याडी भनिन्छ, अङ्ग्रेजीमा फादर, नेपालीमा अब बुवा, हामीले बुवा भन्थ्यौँ, अहिले अब बाबा भन्ने चलन छ, बाबा छ, ड्याडी भनिन्छ। एउटै सत्तालाई भन्न खोजेको होइन र। अब H2O मिलेर बनेको त्यो कम्पोनेन्ट मिलेर बनेकोलाई के भनिन्छ? पानी। अब अङ्ग्रेजहरूले, अङ्ग्रेजी जान्नेहरूले पानी भनेर बुझ्छन् त, के भन्छन् हजुर?
वाटर।
अनि वाटर भन्छन् होइन। अब वैज्ञानिक त्यो कम्पोनेन्ट त्यसलाई छुट्याउँदाखेरि के भयो, त्यो H2O को त्यो सम्मिश्रण हो होइन। अब त्यो राजस्थानमा जानुहोस्, त्यहाँ राजस्थानीहरूले पानी भन्दो रहेछ। अब संस्कृतमा जल, निर यस्तो भनिन्छ। नाम जसले भने पनि त्यही H2O ले बनेको त्यही कम्पोनेन्ट, त्यही तरल पदार्थलाई होइन र भन्न खोजेको पानी भने जस्तै भगवान्लाई पनि अनेक धर्ममा अनेक नाम छन्, सर्वधर्म मान्ने, सबै धर्मले मानेको हेर्नुहोस्। अब उसमा पनि अल्लाह भनेर अल्लाहको कुनै यस्तो शारीरिक रूप छैन भनिएको छ मुस्लिम धर्ममा पनि। त्यहाँ पनि एउटा काबाको पत्थर, अल्लाहले एउटा हिराको पत्थर पठाउनु भयो अरे, त्यसलाई सम्झिने स्वरूपको प्रतीक भनेर, तर मान्छेले पाप कर्म गर्दै गएपछि त्यो पनि कालो बनेर फेरि पनि उनीहरूले हज गर्ने स्थानमा त्यो पत्थर कुदिएकै हुन्छ हेर्नुहोस्। त्यसलाई प्रेरणाको स्रोत, शान्तिको स्रोत मानेको हुन्छ। जापानमा होइन ध्यान गर्ने हरेक व्यक्तिले ध्यान गर्ने चलन हुन्छ। बिहान ध्यान मेडिटेसन नगरी कार्यमा जाँदैनन् जापानमा होइन। उनीहरू घुँडा टेकेर आफ्नो हाइटमा एउटा ज्योति बनाएको हुन्छ, त्यहाँ ज्योतिमा फोकस गर्छन् उनीहरूले, त्यसलाई शान्तिको स्रोत भनेर त्यो ज्योतिमा फोकस गर्छन् उनीहरूले। त्यहाँ पनि ज्योति बनाएकै हुन्छ, जानेर नजानेर पनि त्यो ज्योतिलाई मानिएकै छ कि। बुद्धको कन्सेप्ट त छैन बुद्ध धर्ममा। गुम्बामा हजुर जानुभयो भने एउटा ठुलो ज्योति, अरू साना ज्योतिहरू बालेको हुन्छ, एउटा अखण्ड ज्योति, अखण्ड ज्योति, त्यो ठुलो ज्योति परमात्माको प्रतीक हो, साना ज्योतिहरू आत्माको प्रतीक हो। जसरी हामीले होइन शिवलिङ्ग राखेर अन्यत्र शालिग्राम राख्छौँ नि, त्यो रुद्रीमा के केमा बिचमा शिवलिङ्ग हुन्छ, शिवलिङ्गमा जलधारा चुहाइन्छ निरन्तर, एकजनाले त्यहाँ छोड्न मिल्दैन त्यो जलधारा अनवरत रूपमा। त्यो के त भन्दा शिव परमात्मालाई निरन्तर याद गर भनेको थियो, छोड्दै नछ, अजपा जप। यो सङ्कल्प जसरी अनवरत रूपमा चलिरहन्छ, एक सेकेन्ड पनि मन खाली रहँदैन सोच्नबाट होइन। त्यो हरेक सोचाइमा भगवानको याद होस् भनेर, तब मात्रै कल्याण हुन्छ, तब मात्रै स्वस्ति शान्ति हुन्छ, तब मात्रै ग्रह काटिन्छ। हेर्नुहोस्, त्यो ग्रह भनेको त हामीले विगतमा गरेका पाप कर्महरूको सञ्चय हो कि ग्रह भनेको। ग्रह लागेछ भन्छ नि, ग्रह काट्ने, त्यसको भोलि हामी चिरफार गरौँला, ग्रह कसरी काट्ने हो होइन, स्वस्ति शान्ति कसरी गर्ने हो भन्ने कुरा होइन ज्ञानबाट। अनि वरिपरि शिवलिङ्ग, शिवलिङ्ग आत्माहरूको प्रतीक हो। हेर्नुहोस्, गोला गोला ढुङ्गाहरू आत्माको प्रतीक हो। प्रतीकलाई मात्रै मानेर पूजा गरेर बसेछौँ कि अहिले हामीले, ज्ञान त्यसको के हो बुझेको छैनौँ। त्यही भएर ज्ञानले हाम्रो अन्तस्करण खोल्छ, ज्ञानले नै आत्माभित्रको अन्धकारलाई हटाएर रोशनी प्रदान गर्छ भनिएको छ होइन। त्यो भएको हुनाले भगवान सर्वधर्म मान्ने, सबै धर्मले मानेको सर्वोच्च सत्ता, सबैले मान्ने, स्वयं के अरे शङ्करजीको अगाडि पनि हजुरले ध्यान गरेको देख्नुहुन्छ कि उहाँले त्यो अगाडि शिवलिङ्ग ज्योतिर्लिङ्गम देखिन्छ। कसको ध्यान गर्नुभयो होला त उहाँले? ध्यान त उसैको गरिन्छ जो आफूभन्दा माथि छ, ध्यान उसैको गरिन्छ जसबाट उसले पाउने अपेक्षा राखेको छ, ध्यान उसैको गरिन्छ जसबाट शक्ति गुण के लिएर आफ्नो लक्ष्य पुरा गरिन्छ हामीले। भनेपछि उहाँभन्दा पनि माथि कोही छ, त्यो ज्योति स्वरूप। अघि हामीले हेऱ्यौँ श्री रामचन्द्रजीले पनि जसलाई मान्नुभयो, जिजस क्राइस्टले पनि जसलाई परमेश्वर भनेर लाइट भन्नुभएको छ होइन। अनि श्री कृष्णले पनि जसलाई स्थानेश्वर नामले मूर्ति बनाएर त्यो ज्योतिर्लिङ्गम बनाएर पूजाआजा गर्नुभयो। स्वयं कैलाशमा शङ्करजीले पनि जुन प्रतिमालाई अगाडि राखेर जसको आराधना गर्नुभएको छ, त्यो परम ज्योति, महाज्योति, सर्वोच्च सत्ता, सबै धर्मले मानेको सबैभन्दा माथिल्लो सत्ता, सबै आत्माहरूभन्दा माथि। मनुष्य आत्माहरूमा पनि के के क्याटेगोरी छ? पापात्मा, पुण्यात्मा होइन। पशु पन्छी जीव जनावरलाई साइडमा राखौँ, उहाँहरूभित्र नै आत्मा त छ। मान्छेभित्र पनि पाप कर्म गर्नेलाई के भनिन्छ? पापात्मा। पुण्य कर्म गर्नेलाई पुण्यात्मा।
हैन? धर्म गर्नेलाई धर्मात्मा, महान कर्तव्य गर्नेलाई महात्मा। यी हामी सबै क्याटेगोरी हामी आत्माहरूको, मनुष्य आत्माहरूको। अनि हामीभन्दा माथिल्लो सत्ता देवात्मा, दिव्य गुणहरूले युक्त आत्माहरू, देवात्माहरू जति पनि 33 कोटी देवी देवताहरू जसको शरीर छ, जन्म मृत्यु सबै छ, त त्योभन्दा पनि माथिल्लो सत्ता परमात्मा, हैन? जीवात्मा, मानवात्मा, मानवात्मा भित्र पनि क्याटेगोरी हजुरले बुझिहाल्नुभयो। त्यसपछि देवात्मा, देवात्मा भन्दा पनि माथि परमात्मा हुनुहुन्छ। परमात्मा एउटै हुनुहुन्छ। देवात्माहरू कति? 33 कोटी। धर्मात्माहरू हजुरले हेर्नुहुन्छ, धर्म स्थापना गर्ने, महान कर्तव्य गर्ने महात्माहरू पनि धेरै हुनुहुन्छ। पाप र पुण्य गर्ने पुण्यात्मा पापात्मा पनि धेरै हुनुहुन्छ। जीवात्माहरू त कति छ कति छ होइन संसारमा, तर परमात्मा एउटै हुनुहुन्छ। परमात्मालाई नाम हजुरले भगवान भन्नुहोस्, ईश्वर भन्नुहोस्, होइन? अब मुस्लिमहरूले खुदा भन्नुहुन्छ, गड भन्छन्, गड फादर भन्छन् मुस्लिम के अरे क्रिस्चियनहरूले, नाम अलग भने पनि एउटै परमात्मा। अब पहिलो, अब सर्टमा जाउँ है, अब आज यो लेसन भ्याउनु पर्नेछ। भगवान को हुनुहुन्छ भन्ने भयो। दोस्रो क्वेसन के थियो? कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ ल अलिक पछि राख्नु है, अर्को फोटो ल्याउनु पर्छ त्यसलाई, लास्टमा राख्नुलाई है। तेस्रो क्वेसन
भगवान्सँग के नाता छ?
नाता, एकदम महत्त्वपूर्ण कुरा छ। अब भगवान मेरो को हुनुहुन्छ? अब दुईजना कोही गयो भने हिजो पनि को कोले उहाँ मेरो म्याडम हुनुहुन्छ भनेर परिचय दिनुभएको थियो नि, होइन? हामी सँगै हो भनेर, होइन? अब ल छोरा बुवा छोरा कोही जानुभयो भने यो मेरो कान्छो छोरा हो, अथवा छोराले उहाँ मेरो बुवा पिताजी हुनुहुन्छ भनेर परिचय दिन्छ कि। अनि परिचय प्राप्त भइसकेपछि के हुन्छ भने त्यो सम्बन्धबाट सेक्युरिटी, अब स्नेह प्राप्त गर्ने हो कि सुरक्षा प्राप्त गर्ने हो कि धन प्राप्त गर्ने हो कि, त्यो सम्बन्ध क्लियर भइसकेपछि मात्रै प्राप्त हुन्छ, हो कि होइन भन्नुहोस् त हजुरहरू? अब यत्तिकै कसैलाई गएर मेरो बुवा हुनुहुन्छ हजुर, हजुर मेरो बुवा हो भनेर सबै त्यो सम्बन्ध स्थापित हुन्छ त, अथवा त्यो प्राप्ति हुन्छ त सम्बन्धबाट, सम्पत्तिको हकदार भइन्छ त? त्यो नागरिकतामा पनि नागरिकता के को आधारमा मिलेको हुन्छ, पछाडि लेखेको हुन्छ नि, वंशजको आधारमा, पिताजी फलाना नै हो, सापकोटै हो, सिलवालै हो, होइन, अधिकारी नै हो, हो कि होइन, श्रेष्ठ नै हो पिताजी, त्यही भएर फलानाको प्रमाणित गरेको छ, तब अधिकार पाइन्छ, सम्पत्ति पाइन्छ। अनि त्यो लिएर गएपछि बरु क्लेम गर्यो भने पनि पाइन्छ, मुद्दा जितिन्छ। अब भगवान्सँग पनि त हाम्रो नाता होला नि, छ कि छैन होला? नत्र यति धेरै चर्चा किन हुन्छ? सबैभन्दा बढी चर्चा गरिने सत्ता भनेको भगवान नै हो कि। सबैभन्दा बढी खोजिएको सत्ता पनि भगवान नै हुनुहुन्छ कि। हेर्नुहोस्, वैज्ञानिकहरूको कुरा त बाहिर आउँदैन, तर भित्रभित्र सबैभन्दा बढी चिन्तन गर्ने यो भगवान भन्ने के हो भनेर खोज्ने वैज्ञानिकै हुन्छ कि। हेर्नुहोस्, त्यही भएर नाता के छ होला, भगवान को हो त नि हाम्रो, ल भन्नुहोस् त। अब हिजो हामीले के गरियो, के एउटा पाठ पढियो भने होइन, कसैले भन्नुभयो म फलानु होइन, नाम भन्नुभयो, ठेगाना भन्नुभयो, हामी नेपाली हो, हामी हिन्दू हो, हामी अब अहिले कोही रिटायर्ड कर्मचारी हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ यहाँ होइन, सबैले आफ्नो आफ्नो दिनुभयो, गृहिणी हुनुहुन्छ धेरैजना होइन, अब कोही बिजनेस गर्नुहुन्छ, यस्ता धेरै परिचय गरियो, बाह्य परिचयहरू भयो। अब हाम्रा नाता सम्बन्धहरू पनि शरीरको हिसाबले धेरै हुनुहुन्छ, घरमा हुनुहुन्छ, यहीँ पनि आउनुभएको छ, सबै छ। भगवान्सँग हाम्रो नाता के होला?
परमात्मा। आत्मा र परमात्मा।
नाता ठ्याक्कै नाता चाहियो क्या, हेर्नुहोस्, ठ्याक्कै तोकेरै नाता चाहियो, साक्कै हो भनेर भन्नुहुन्छ नि कतिले, आफ्नै घरकै भन्नुहुन्छ नि।
परमपिता परमात्मा।
परमपिता है। सबभन्दा पहिला त हजुर
आत्मा र आत्मा र परमात्मा।
हजुर त्यही आत्मा र परमात्माको अब सम्बन्ध के छ भनेर बुझ्नु पर्यो। एउटा भजन छ, एकदम पपुलर भजन छ, त्वमेव माताश्च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव, यस्तो डट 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 अरू पनि छ। 7-8वटा सम्बन्धले भगवान्लाई पुकार गरेको छ एउटा आत्माले। त्यो कोही शरीर आफूलाई शरीर मानेर रामप्रसाद श्यामप्रसाद मानेर त्यो भगवान्सँग प्रस्तुत भएको छैन यो गीतमा है, हजुरले क्लियर हुनु पर्यो। त्वमेव माताश्च पिता, दुईजना सँगै जानुपर्छ श्रीमान श्रीमती मानव। श्रीमतीले नि त्यही गीत गाउनुभएको छ, श्रीमानले पनि त्यही गीत गाउनुभएको छ, अझै छोरा पनि गएको छ मानव, छोराले पनि त्यही गीत गाएको छ। यदि शारीरिक सम्बन्ध हुन्थ्यो भने श्रीमानले त्वमेव माता पिता त्वमेव भन्दाखेरि श्रीमतीले के भन्न पर्थ्यो? त्वमेव ससुरा सासु त्वमेव भन्न पर्थ्यो। बच्चाले के भन्न पर्थ्यो? त्वमेव हजुरबा भन्न पर्थ्यो। शारीरिक सम्बन्ध, किनकि मेरो मातापिता मैले भने भने मेरो श्रीमतीले के भन्नु पर्यो, सासु ससुरा भन्नु पर्यो, छोराले के भन्नु पर्यो, हजुरबा हजुरआमा भन्नु पर्यो। तर अझै मेरो पिताजी पनि जानुभयो भने उहाँले पनि त्यही भन्नुहुन्छ, त्वमेव माता च पिता। कसले भनेको होला त्यो? आत्माले भनेको। हामी सबैभित्र त्यो ज्योति स्वरूप आत्मा त एक समान छ, सबैको स्वरूप एउटै छ। म पनि ज्योतिर्बिन्दु स्वरूप, हजुर पनि ज्योतिर्बिन्दु स्वरूप, हजुर पनि ज्योतिर्बिन्दु स्वरूप आत्मा। हेर्नुहोस्, शरीर बुढो भए पनि, वृद्ध भए पनि, बच्चा भए पनि, युवा भए पनि, स्त्रीको भए पनि, पुरुषको भए पनि, क्रिस्चियन भए पनि, हिन्दू भए पनि, उहाँ कालो वर्णको भए पनि, गोरो वर्णको भए पनि, त्यो भित्र रहने आत्मा एउटै छ कि छैन? एउटै ज्योति स्वरूपमा छ, बिन्दु स्वरूपमा छ आत्मा, ज्ञान स्वरूप हो पनि। अमेरिकामा बस्ने गोरो वर्णको, अफ्रिकामा बस्ने कालो वर्णको, जापानमा बस्ने बुद्धिस्ट, नेपालमा बस्ने हिन्दू, सबै भित्रको त्यो आत्माको स्वरूप एउटै हो, आत्माको चाहना एउटै हो, आत्माको जो वास्तविकता एउटै हो। हेर्नुहोस्, शरीर मात्रै अलग हो। शरीरको आधारमा धर्म भयो, होइन, सम्प्रदाय भयो, भाषा भयो, होइन, अनि लिङ्ग भयो, यो सबै यस्तो भयो। त्यही भएर त्यो गीत कसले कसलाई भनेको होला? आत्माले परमात्मालाई, ज्योतिस्वरूप आत्माले ज्योतिस्वरूप परमात्मालाई पुकार गरेको। हजुर नै मेरो माता पिता बन्धु सखा स्वामी, सबै 7-8वटा सम्बन्धहरू छ। हेर्नुहोस्, यी सबै सम्बन्ध हजुरले अलग अलग तरिकाले पनि सम्बन्धको चिन्तन गरेर अनुभूति गर्न सक्नुहुन्छ। भगवानको श्रीमत के छ भने जीवनमा यदि कुनै पनि प्रकारको सम्बन्धको अभाव छ भौतिक रूपमा, शारीरिक रूपमा भने त्यही सम्बन्धले भगवानलाई याद गर्नुहोस्, त्यो सम्बन्धको सुख भगवानले दिनुहुन्छ। मैले पनि मेरो मातापिता मुवा बुवा हुनुहुन्न होइन, अब धेरै राम्रोसँग सम्बन्ध स्थापित नगर्दै अथवा अनुभव नगर्दै बुवा मुवा जानुभयो। म आफैले त्यसको अभ्यास गरिराखेको छु। मलाई शिव बाबाले, भगवान्ले त्यो मातापिताको अभावको महसुस त हुनै दिनुभएको छैन, किनभने चाहेर पनि सबै सम्बन्धको सुख त अहिले कलियुगमा त मान्छेले पाएको हुन्न नि। कतिलाई सन्तानको समस्या छ, भएर पनि नभएको जस्तो छ, दुःख दिने हुन्छ होइन, कसैको त छँदै पनि छैन, कसैको मातापिता हुनुहुन्न, कुनै न कुनै सम्बन्धमा अभाव छ, अभावै छ, एक त अर्को दुःख छ, पीडा छ, चिन्ता छ। चिन्ता छ भने पनि त्यो सम्बन्धले भगवान्लाई याद गर्ने, त्यो भगवान्ले त्यो सम्बन्धको पूर्ति दिनुहुन्छ है। र अहिले कुनै न कुनै सम्बन्धको अभाव छ, यसको मतलब कुनै न कुनै मैले त्यो भगवान्लाई सारा सम्बन्धले याद नगरेको हुनाले कुनै न कुनै सम्बन्धको अभाव भएको हुन्छ। हेर्नुहोस्, भगवान्सँग सम्बन्ध निभाउने भने पुरा सम्बन्ध निभाउनुपर्छ। नाता जब जोडिसकेपछि, नाता छ भनिसकेपछि पुरा निभाउनु पऱ्यो कि परेन? मेरो छोरा हो भनिसकेपछि पुरा पिताजीको जिम्मेवारी निभाउनु पऱ्यो कि परेन? मेरो बुवा हुनुहुन्छ भनेपछि छोराले आफ्नो सम्पूर्ण जिम्मेवारी निभाउनु पऱ्यो कि परेन? मनलाई निभाउने, मनलाई ननिभाउने गर्न मिल्छ र मिल्दैन नि त, नियम त यस्तो छैन। त्यही भएर आध्यात्मिक नियम पनि यही छ, भगवान्सँग सम्पूर्ण सम्बन्धहरू राम्रोसँग निभाउनुपर्छ हेर्नुहोस् है, यो छ। त्यही भएर यी सबै सम्बन्ध अलग अलग, माता पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, बन्धु सखा साथी स्वामी प्रियतमा साजन स्वामी पनि भनेको छ। जुन सम्बन्धको अभाव छ त्यो सम्बन्धले भगवान्लाई याद गर्ने, हजुर नै मेरो पिता माता बन्धु सखा हुनुहुन्छ भनेर होइन, त्यो ज्योतिस्वरूप परमात्मालाई। अब यी सबै सम्बन्धको एउटै सम्बन्धमा भगवान्ले त्यो सम्बन्ध बनाउनु भएको छ कि पिता भन्ने शब्द। पिता भनेको माता किन होइन भन्ने होइन, एक त पिता अलग्गै हजुरले याद गर्न नि मिल्यो। पिता भनेको त्यही भएर गड फादर भन्छन् अङ्ग्रेजीमा पनि, हाम्रो भाषामा पनि परम पिता परमात्मा। पिता भनेको आत्माको सबै सम्बन्धहरूको एउटै स्वरूप हो कि पिता भनेको है। त्यही भएर जस्तै आत्मालाई पुरुष भनिएको छ संस्कृतमा, स्त्री किन भएन भन्ने कुरै हुन्न कि पुरुष भन्ने शब्द नै आत्माको लागि बनाइएको कि प्रकृति पुरुष र परमात्मा तिनवटा छ है। त्यही भएर पिता भन्ने शब्द त्यो भगवानको लागि सबै सम्बन्धहरूको सार हो। त्यही भएर परम पिता परमात्मा। म आत्माको भगवान को हुनुहुन्न रहेछ? पिता। म आत्माको परमात्मा पिता हुनुहुन्छ भने परमात्मा पिताको म को भएँ त? म को भएँ? सबैले भन्नुहोस्। सन्तान, बच्चा भएँ नि त। मेरो पिता हुनुभयो भनेपछि पिताको म को भएँ? सन्तान भएँ। हेर्नुहोस्, म सन्तान, म भगवानको बच्चा हो, म आत्मा परमात्माको बच्चा हो, सन्तान हो। हेर्नुहोस्, यो भावमा रहन पर्यो जहिले पनि। अब यसबाट के फाइदा हुन्छ, के प्राप्ति हुन्छ त भन्दा जहिले पनि हजुरले सुरक्षाको अनुभूति गर्नुहुन्छ। जब जहाँ जानुहुन्छ, जुन समस्या आउँछ, जुन सङ्कट हुन्छ, त्यो बेलामा जहिले पनि शिव बाबा हजुर, अब यहाँ बाबा भन्छौँ कि हामीले शिव, त्यो ज्योति स्वरूपलाई, किन भन्दा भगवान्भन्दा पनि टाढा गर्नु। घरमा छोराले ए रामप्रसादजी खाना खाना आउनुहोस् भन्छ होला त नि, होइन? त्यो नजिकको भान हुने शब्द प्रयोग गरिएको हुन्छ कि सम्बन्धमा। मम्मी भनेको हुन्छ, बुवा बाबा भनिएको हुन्छ, बाबु भनिएको हुन्छ, छोरालाई प्यारले बोलाइएको हुन्छ, प्यारमा ती शब्दहरू प्रयोग गरिएको हुन्छ, नानी भनिएको हुन्छ है। त्यस्तै भगवान् त मेरो त होइन एकदम सबभन्दा आत्माको सबैभन्दा नजिकको र सर्वकालीन साथी सम्बन्ध, त्यो भएको हुनाले भगवान्लाई पनि एकदम निकटस्थ, एकदम सानिध्यमा, शिरमाथि नै सदा साथमा अनुभव गर्नको लागि शिव पिता, त्यो परमात्मा पिता, शिव पितालाई शिव बाबा भनेर भनिएको, यहाँ व्यवहारिक रूपमा शिव बाबा भनिएको छ। त्यस्तो बाबा भनेर अरू कुनै त्यस्तो जटाधारी लगायतको होइन, त्यो पिता, आत्माको पिता भएर शिव बाबा भनिएको है। त्यही भएर हाम्रो परमात्मासँग सम्बन्ध माता पिता बन्धु सखा सबै त भयो, तर एकमुष्ट सम्बन्ध भनेको परम पिता परमात्मा, परमात्माको म बच्चा। आजबाट हामी शरीर जति जुन उमेरको भए तापनि, जो जहाँ जे जब भए पनि म भगवानको को हुँ? बच्चा हुँ, सन्तान हुँ। हेर्नुहोस्, यसको यति धेरै व्यवहारिक फाइदाहरू प्राप्तिहरू छ। अब बिस्तारै हजुरहरूले हामी योगमा पनि यसको अभ्यास गर्छौँ। अब तेस्रो चौथो प्रश्नतिर जाउँ त, यसलाई छिटो भ्याउन पाउँछ त, अब करिब करिब 5-7 मिनटमा भ्याउँछ है, हुन्छ कि 7:30 भयो के अरे? 5-7 मिनट लिन मिल्छ? मिल्छ है, भन्नु होला है, त्यस्तो अप्ठ्यारो भयो। हजुर, चौथो प्रश्न के थियो?
भगवान्ले के गर्नुहुन्छ?
के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरालाई जाउँ है। अब के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा एकदम क्लियर जान्नुपर्छ। अब मेरो कोही नाता सम्बन्ध कोही मन्त्रालयमा हुनुहुन्छ, सचिव हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने सिधै गएर होइन यो गरिदेऊ त भनेर त्यो उहाँले गर्न सक्ने सम्भावना कति रहन्छ, उहाँको फिल्डको हो कि होइन, नियमले दिन्छ कि दिँदैन, सबै कुरा हेर्नुपर्छ कि पर्दैन? पर्छ नि। एउटा बुवाले के गर्नुभयो अरे भने छोरा सहरबाट आइसकेपछि घडी बिग्रिएको रहेछ, ल बाबु यो घडी बनाऊ त, बाबु बनाइदेऊ त भन्नुभएछ। अब घडी बनाउनु त जान्ने आउँदैन, मैले कहाँ जान्छु त नि बुवा, तँलाई यत्रो पढायो यही हो, यत्रो खर्च गरेँ, यत्रो पढाएँ, एउटा घडी पनि बनाउनु जानिनस् है भनेर कराउनु भयो अरे के। सबै कुरा उसले गर्नुपर्छ, जानिन्छ, पैसा खर्च गरेर गरिन्छ भन्ने छ त छैन। अर्को कुरा, मेरो नाता सम्बन्ध कोही छ, त्यो फिल्ड हो कि होइन, त्यो ब्रान्च मिल्छ कि मिल्दैन, त्यो डिपार्टमेन्ट हो कि होइन, त्यो गर्न सक्छ कि सक्दैन, गर्न मिल्छ कि मिल्दैन, आचार संहिताको कुरा हुन्छ, भ्रष्टाचारको कुरा आउन सक्छ होइन। त्यही भएर मैले त्यो पोस्टमा छ भन्ने बित्तिकै अपेक्षा गर्नु गल्ती, मूर्खता हुनसक्छ। हामीले भगवान्सँग पनि त्यसरी सम्बन्ध बनाएका छौँ क्या, रूपमा एक त चिनेका छैनौँ, अर्को सम्बन्ध निभाउन पनि जानेका छैनौँ, र के गर्छौँ भने अक्सर सुखमा त्यति याद गर्दैनौँ, सम्पन्नतामा त्यति याद गर्दैनौँ, दुःखमा चाहिँ छोड्दैनौँ है, याद गर्छौँ, हे भगवान् भन्छौँ। अझ अर्को गल्ती के गर्छौँ भने अक्सर केही अनिष्ट हुँदा, अपेक्षा पुरा नहुँदा अथवा भने जस्तो नहुँदा दोषारोपण एक नम्बरमा कसलाई गर्छौँ? भगवान्लाई गर्छौँ। एउटा नातिको बर्थडे धुमधामसँग मनायो, के ल्याउने, को के कत्रो ल्याउने, कहाँ कहाँ को कोलाई बोलाउने, भोजन के के बनाउने, को कोलाई के के गिफ्ट दिने, के सबै कुराको चिन्तन गरे, सबै भयो। बेलुका आज नातिको बर्थडे छ होइन, बर्थडे मनाउने सेलिब्रेसन, सबैलाई बोलायो, ठुलो जमात, एकदम यो खुसीको क्षण हो भनेर सबै त्यो गरियो। गरिसकेपछि सबै भयो, राम्रो भयो, सबैलाई सम्झ्यो, को कोलाई के के दिने, खुवाउने, राम्रो सबै डेकोरेसन, कहाँ के सजाउने, के ल्याउने, सबै कुराको खर्च राम्रैसँग गरेर बर्थडे मनाइयो। मनाइसकेपछि सबै सेलिब्रेसन भयो, खुसी भयो, साटासाट भयो होइन, सबै कुरा भयो, गिफ्ट लेनदेन पनि भयो, भोजन भयो, सबै कुरा भयो। अब त्यही 2 दिनपछि त्यो खुसीको क्षण सायद त्यस्तो अहिलेसम्म भएको थिएन होला, तर अब 2 दिनपछि अचानक त्यही नाति बिरामी पऱ्यो। बिरामी भयो होइन, एकदमै त्यो अनएक्सपेक्टेड भनेको अनपेक्षित भयो कि बिरामी भइसकेपछि त्यही हजुरबा हजुरआमा जसले नातिको बर्थडे मनाउनु भएको थियो, सबभन्दा पहिलो शब्द मुखबाट निस्क्यो, हे भगवान् तिमीले यस्तो किन गर्यौ, किन यसलाई यस्तो भयो भगवान् भनेर पहिलो दोषारोपण कसलाई? भगवान्लाई। हेर्नुहोस्, अध्यात्ममा एउटा नियम के छ भने यदि सुखमा तिमीले भगवान्लाई याद गरेका छैनौ भने प्राप्तिमा भगवानको नाम, भगवानलाई हिस्सा, भगवानको जो स्मृति गरेका छैनौँ भने दुःखमा याद गर्ने कुनै पनि अधिकार छैन। यादै गर्ने अधिकार छैन त पाउन्छ के? पाइएला त? यति स्वार्थी मान्छे हेर्नुहोस्, एकदम नजिकको सम्बन्ध साथी थोरै मात्रै स्वार्थ कहीँ देखियो भने नातै जोडिदिन्छौँ, हो कि होइन भन्नुहोस् त? यो जस्तो मैले त चिने मान्छे आज मैले चिनेँ, यस्तो स्वार्थी मान्छे मैले देखाएको थिइनँ, भो चाहिएन भन्छ भन्दैन होला। आज भगवान्सँग त्यस्तो स्वार्थको सम्बन्ध जोड्ने हामी प्राप्ति हुँदा बिहान उठ्दा नयाँ जिन्दगी पाएको हुन्छ कि मान्छेले? हेर्नुहोस् कति लाख मान्छेले शरीर छोडेको हुन्छ अरे कि बिहान उठ्दाखेरि, डेटा मलाई ट्याक्क त याद छैन, हजारौँ मान्छेले त यो संसारभरिमा राति सुते बिहान उठ्दा छैन। हामी उठ्यौँ, नयाँ जिन्दगी पाइएको पाइएन। एक शब्द भगवान्लाई thank you भगवान् भनेर, एक शब्द thanks God भनेर एक शब्द याद गरेन जसले, पदोन्नति भयो होला, जागिर लाग्यो मिल्यो होला होइन, बुवालाई हस्पिटल लगेको सन्चो भएर ल्यायो होला आमालाई होइन, अनि एक्सिडेन्टबाट बचियो होला, कस्ता कति घटना छन् होला के जीवनमा खुसी हुने। त्यो खुसीको क्षणमा एकचोटि भगवान्लाई याद गरेन कि मान्छेले। तर जब बिमारी पर्यो, सन्चो भएन, घाटा लाग्यो, त बल्ल नरिवल लिएर जान्छ। हेर्नुहोस्, यस्तो केही समस्या भने ल लड्डु चढाउँछु भन्छ। हे भगवान् यति पास, भगवानै नमान्नेले पनि, त्यो नातिले पनि, त्यो छोराले पनि, अनि मम्मी आज इक्जाम छ ल, मम्मीलाई तपाईँको भगवान्लाई भनिदिनुहोस् ल भन्छ। वर्षमा एकचोटि नमान्नेले पनि मान्छ। अनि भगवान्लाई ल भगवान् ल यस्तो गरिदिनुहोस्, म यति लड्डु चढाउँछु भने हुन्छ, नत्र भएन भने चढाउँछ होला त, भाकल ल गरेको थिएँ त्यो म जान छ चढाउन भने हुन्छ कति वर्षपछि त्यहाँ। त्यही भएर यस्तो स्वार्थको सम्बन्ध अब भगवान्सँग जोड्न भएन। एकदम इमान्दार, भगवान्सँग वफादार इमान्दार रहनुपर्छ हेर्नुहोस्, नत्र भगवान्को साथ मिल्दैन। सत्यम शिवम सुन्दरम, भगवान् जस्तो सत्यको सागर, सत्यको स्रोतसँग हामी असत्य भएर झुट भएर चल्न मिल्दैन। हेर्नुहोस्, भगवान्को आँखा, गड is online भनिएको छ कि पुरा अनलाइन देखिराख्नु भएको छ हेर्नुहोस्, सब कुरा बन्द कोठामा गरेर पनि छिप्दैन, पुरा हिसाब किताब हुन्छ हेर्नुहोस्। किनकि भगवान्को सम्बन्ध बाहिर मेरो बाणी कस्तो छ, म कति मिठो बोलेको छु, बाहिर मैले कसैले नदेख्ने गरी गरेको छु, योसँग छैन हेर्नुहोस्। भित्र अन्तस्करणसँग छ भगवान्को सम्बन्ध। त्यही भएर भित्र म कति झुट छु, सफा छु, त्यो भगवान्को खातामा छ कि मैले हजुरसँग कस्तो व्यवहार गरेको छु त्यो भगवान्सँग चढ्छ कि हेर्नु। हजुरले गएर कति चढाउनु भयो त्यो चढ्ने होइन कि कुन भावले चढाउनु भयो त्यो चढ्छ। पर्स खोल्यो, अब नोट त हजारबाट यताबाट राख्न सुरु गरेछ नि त्यहाँ पर्समा त, पहिला हात हजारमा लान्छ अरे कि, अब त्यो भगवान्लाई बिचरा भोलेनाथ हुनुहुन्छ, अब यो हजार चढाउला भन्ने हुन्छ अरे कि, के थाहा त्यो भगवान्लाई कि त्यो त गन्न सुरु गरेको त्यताबाट त्यो पल्टाउन सुरु गरेको त्यो हजारबाट पल्टाउँदा पल्टाउँदा लास्टको अब हाम्रो त्यस्तो खालको भाव हुन्छ, भाव चढ्ने हो हेर्नुहोस्। तर शुद्ध भावले त्यही लास्टको 1 रुपियाँ हुन्छ नि, त्यो पनि शुद्ध दिलले चढाउनु भयो भने त्यो 1000 चढाउनेको भन्दा पनि बढी खातामा जम्मा हुन्छ फेरि। हजुरले देखावा, अहिले त पङ्खा दियो भने पङ्खामा पनि नाम हुन्छ हेर्नुहोस्, 2000 पर्ने पङ्खामा नाम हुन्छ हेर्नुहोस्। दान दियो 25,000 उहाँ महायज्ञमा सर्टिफिकेट ल्याएर राखेछ, दिनदिनै एकचोटि दिनको एकचोटि हेरेछ, मैले त 25,000 दिएको नि, छोरालाई बताएको छ, नातिलाई बताएको छ, देखाएको छ, सबैले देखिने ठाउँमा सिटिङ रुममा लगेर राखेको छ। त्यो पुण्य जो प्राप्त हुनुपर्ने थियो नि, त्यो कोट कोट घोटिँदै घोटिँदै खिँदै खिँदै गएर माइनसमा गइसकेको हुन्छ हेर्नुहोस्। मैले पढाउने कलेजमा मैले 10 वर्ष त्यहाँ पढाएँ, मोटरसाइकल पार्किङ गर्ने ठाउँमा त्यो महायज्ञमा दानदाताहरूको नाम छ क्या भित्तामा हेर्नुहोस्। मैले दिनमा दुईचोटि, एउटा जाँदा एउटा निक्लिँदाखेरि त हेर्छु मैले त्यहाँ। अब म जस्ता कतिले हेर्नुभयो होला, मैले 10 वर्षसम्म हेरेँ त्यो। अब जम्मा दिएको 5,000 दिनेको पनि नाम छ त्यहाँ होइन, त्यो अब बुझ्नुभयो नि कुरा होइन। त्यही भएर गुप्त दान महापुण्य, भगवान्सँग चल्दाखेरि विधि विधान अनुसार चल्नु पर्दो रहेछ कि हेर्नुहोस्। भगवान्को नाममा दिँदाखेरि, भगवान्को नाममा कार्य गर्दा, सेवा गर्दा, भगवान्लाई स्मरण गर्दा देखाउने होइन। मन्दिर गयो, त्यो टोकरीमा फुल छ मन्दिरको अगाडि, यता अनुहार यता फोटोतिर क्यामेरातिर खिच्यो भयो, अलि धेरै लियो भने मन्दिरमा गएर टिकटक भिडियो बनाउने हेर्नुहोस्।
लाइक कमेन्ट यता, भगवान्सँग नाता छँदै छैन कतैले। एकजना मेरो साथीले भन्नुहुन्थ्यो, त्यो कहाँ कुन मन्दिरमा गएको, यति भिड यति भिड, नरिवल लिएर गएको, तछाड मछाड भएछ, भित्र जाने नै भएन। ऊ त्यहाँ त्यो मूर्ति देखेर यहाँबाट सिधा गएर त्यो भकुण्डले ऊ हिर्काएको हुन्छ नि, यस्तो गरेर ठ्याक्क त्यहाँ ठोक्कियो अरे, पुग्यो अरे, सन्तुष्ट भएर आयो, ऊ हिर्काएर आयो भगवान्लाई। हेर्नुहोस् अन्त है, कति त्यो विकृतिहरू छ, अज्ञानता छ। हेर्नुहोस्, भगवान्सँग जोडिने क्रियाकलापहरूमा, मान्ने रीतिरिवाजहरूमा, पूजापाठहरूमा यति विकृति आएको छ कि हामीले त्यो बुद्धि चलाएकै छैन। जति पढे लेखेको भए पनि त्यस्तोमा बुद्धि चलाउँदैन, हेर्नुहोस्, गर्दैन कहाँ, किनकि उसलाई पापको अधर्मको चिन्ता छ, हेर्नुहोस्, डर हुन्छ। त्यही भएर भगवान्ले आएर सत्य ज्ञान यहाँ दिनुभएको छ कि विधि विधान सिकाउनु भएको छ है। त्यो भएको हुनाले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरामा भगवान्ले अब भगवान्सँग माग्ने होइन। हेर्नुहोस्, भगवान् मेरो पिता हो, पितासँग गएर माग्न पर्दैन, अटोमेटिक सम्बन्ध स्थापित गर्ने। त्यही भएर भगवान्सँग ध्यान गर्दा बच्चा बनेर बस्ने, म शिव बाबाको बच्चा हो, म भगवान्को सन्तान हुँ, जहाँ भगवान् त्यहाँ विजय, जहाँ शिव बाबा त्यहाँ सफलता। हे शिव बाबा भनेर नाम लिने बित्तिकै अथवा पुकार्ने बित्तिकै आत्माले याद गर्ने बित्तिकै त भगवान्सँगको कनेक्सन जोडिन्छ कि। यहाँ तार जोड्ने हो, जति नै हाइफाई गरेर त्यहाँ प्लगमा लगेर जोडेर त्यो जसरी चार्ज हुँदैन त्यत्तिकै विधि सानो भयो भने विधि अपनाउनुपर्छ। त्यस्तै गरी भगवान्सँग जोडिने विधि भनेको पनि यो मन र बुद्धि, हिजो हामीले पढ्यो नि, मनले सोच्ने बुद्धिले देख्ने, मन र बुद्धिको कनेक्सन त्यो परमात्मासँग गर्ने हो। मनले सोच्ने हो, बुद्धिरूपी आँखाले त्यो ज्योति स्वरूप निराकार परमात्मालाई देख्ने प्रयास गर्ने हो। यो आँखाले देखेर हुँदैन, हेर्नुहोस्, अन्तस्करण यो बुद्धिरूपी आँखा खोल्नुपर्छ। अनि कनेक्सन जोडिसकेपछि बल्ल कनेक्सन जोड्छ, त्यो ज्ञान गुण शक्तिको पावर आउँछ। भगवान्ले दिने भनेको यो हाम्रो भौतिक चिजहरू दिने होइन, सर्टिफिकेटमा मार्क्स दिने होइन, भिजा मिलाइदिने होइन भगवान्ले, होइन, त्यो जग्गा घडेरी मिलाइदिने होइन भगवान्ले। हेर्नुहोस्, बिग्रेको सम्बन्ध पनि भगवान्ले मिलाउने होइन, हामीलाई सबै पावर दिएर पठाउनु भएको छ। केवल कनेक्सन जोड्ने परमात्मासँग, परमात्मासँग कनेक्सन जोडेपछि मेरो अल्प बुद्धि छ भने त्यो बुद्धि भरिदिने भगवान्ले, विवेक भरिदिनुहुन्छ, शक्ति दिनुहुन्छ। सही र गलत छुट्याउने शक्ति पाएपछि त म आफै गर्न सकिहाल्छु नि। बुद्धि विवेक भरिदिएपछि त कहाँ के प्रयोग गर्ने, के भन्ने, के गर्ने म आफै गरिहाल्छु नि। त्यही भएर भगवान्सँग पाउने भनेको, लिने भनेको त्यो बुद्धि विवेक ज्ञान गुण शक्ति हो के हजुर, त्यो अरूको माग्न पर्दैन। त्यही भएर माग्ने होइन भगवान्सँग, भगवान्सँग सिधा बच्चा बनेर पिताको रूपमा भगवान्लाई याद गर्ने र निरन्तर याद गर्ने हो, स्मरण गर्ने हो भगवान्लाई। बिहान उठेर याद गर्ने, कर्ममा याद गर्ने, सुत्नुभन्दा पूर्व याद गर्ने, त्यो ज्योति स्वरूप परमात्मालाई याद गर्ने। त्यही भएर भगवान्ले कुनै भौतिक चिजहरू दिने होइन, के गर्नुहुन्छ के गर्नुहुन्न आएर चमत्कार होइन झर्लक्क या के अरे प्रकट भएर तथास्तु भन्ने होइन। हेर्नु, भगवान्ले भगवान्सँग हाम्रो नाता स्मृतिमा राखेर अनि भगवान्सँग नाता जोडिसकेपछि अटोमेटिकल्ली मेरो पिता हो, मैले सम्बन्ध निभाएको छु, जिम्मेवारी निभाएको छु भने पिताजीको प्रपर्टी त अटोमेटिकली मिल्छ नि। ए कोही ढिँडोरा पिटाउँदै हिँड्नुपर्छ, केस गर्दै हिँड्नुपर्छ। अब अहिले कलियुगमा त अनेक थरीहरू कुराहरू त आउँछन्, त्यसै गर्नुपर्छ होला के हुन्छ। फेरि पनि त्यो सम्बन्ध भनेको त्यस्तो छ होइन। त्यही भएर भगवान्ले के गर्नुहुन्छ, यो स्थूल कर्म गर्ने होइन, ज्योति स्वरूप निराकार परमात्मा भएको हुनाले भगवान् सूक्ष्म ज्योति स्वरूप हुनुहुन्छ। ज्योतिले सूक्ष्म रूपमा कार्य गर्नुहुन्छ, हामीलाई दिन पनि सूक्ष्म रूपमा दिनुहुन्छ, हाम्रो सम्बन्ध हामीले पनि सूक्ष्म रूपमा निर्वहन गर्ने है। आज समय धेरै अगाडि गइसकेको हुनाले यसको छुटफुट भोलि चर्चा गर्ने बाचाका साथ हामी लास्टमा फेरि 3 मिनट प्र्याक्टिस गरौँ आज पढेको कुरालाई है। अब यो यहाँ भर्न रेकर्ड गरेर जानु पऱ्यो नि त। रेकर्ड गर्ने भनेको यो ध्यानबाट हेर्नुहोस्, ज्ञान ध्यान।
दुईटा प्रश्न रहे।
हजुर,
भगवान कहाँ रहनुहुन्छ भन्नुभयो।
ए हजुर, त्यसलाई भोलि।